हार्दिक स्वागत गर्न चाहन्छु र तपाईलाई सहजीकरण गर्नका लागि तपाई समक्ष हाजिर छु। तपाईंकै प्रशिक्षक म सुरेश अर्याल। हामी निरन्तर रूपमा तपाईसँगै छौँ साथीहरू। पम्पाज एजुकेसन मार्फत हामी तपाईलाई निरन्तर रूपमा यसरी निशुल्क कक्षा, त्यस्तै गरी नियमित कक्षाहरू सञ्चालन गरिरहेका छौँ। शिक्षक सेवा आयोग, मावि, निमावि र प्रावि, त्यस्तै गरी शिक्षक बढुवा, प्रास, बिनी, जे जे तयारी गरेर बसिरहनु भएको छ, यहाँको तयारीलाई थप तीव्रता दिने ध्येयले निरन्तर रूपमा हामी तपाईसँग यसरी जोडिरहेका छौँ साथीहरू। आज पनि म तपाईलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत गर्न चाहन्छु। आज माघे सङ्क्रान्तिको दिन यहाँहरू सम्पूर्णलाई माघे सङ्क्रान्ति पर्वको यो पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईहरू कहाँ कहाँबाट आजको हाम्रो यो फेसबुक लाइभमा जोडिनु भएको छ, एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला कहाँ कहाँबाट हामीसँग जोडिनु भएको छ। आज मैले तपाईलाई सिकाइ र यसमा प्रभाव पार्ने तत्त्वहरू भन्ने टपिकबाट 30वटा प्रश्नहरू लिएर तपाईँ समक्ष हाजिर भएको छु साथीहरू। हामी ती 30वटा प्रश्नहरूमाथि छलफल गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा स्वागत गरेँ। तपाईँहरू कहाँ कहाँबाट हाम्रो सेसनमा जोडिनु भएको छ, एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला। तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा अथवा आफ्नै वालमा सेयर गरेर सुरक्षित पनि राख्न सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। एकचोटि एक मिनट मैले तपाईँको लागि यो समय छुट्याएँ। सबैजना साथीहरूले यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट सेयर गरिदिनु होला। म तपाईँको कमेन्ट पनि हेर्दै जान्छु है। यहाँहरू सम्पूर्णलाई यो सेसनमा हार्दिक हार्दिक स्वागत पनि छ है त। ल, एकचोटि सबैजना साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरेर मैले सेयर गर्ने सर भनेर कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। ल, साथीहरू जोडिने क्रम जारी छ। मैले तपाईँलाई यो अनुरोध गरेँ, तपाईँले यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ अवश्य गरिदिनु होला। हामीले आज तपाईँलाई शिक्षा खण्डबाट सिकाइ र यसमा प्रभाव पार्ने तत्त्वहरू अन्तर्गत 30वटा प्रश्नहरू लिएर तपाईँ समक्ष उपस्थित भएका छौँ। तपाईँले हाम्रो यो निशुल्क कक्षाको बारेमा आफ्ना साथीहरूलाई जानकारी गराउन सक्नुहुन्छ, विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिन पनि सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध गरेँ। ओके, तपाईँहरू कहाँ कहाँबाट जोडिनु भएको छ एकचोटि कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त साथीहरू। ल त सबैजना साथीहरूले कहाँ कहाँबाट जोडिनु भएको छ, तपाईँहरूकोतिरको चाहिँ मौसमी अवस्था कस्तो छ, मौसमी अवस्था कस्तो छ एकचोटि लेखिदिनुहोस् त साथीहरूले। ल, गुड इभिनिङ हजुर है, ल है, नमस्ते है साथीहरू। जोडिने क्रम जारी छ। मैले यहाँहरूलाई स्वागत गरेँ, हार्दिक स्वागत गरेँ साथीहरू। गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते नमस्ते, ल नमस्कार है त। सन्चै हुनुहुन्छ सबैजना साथीहरू? आराम हुनुहुन्छ? आराम हुनुहुन्छ साथीहरू? ल, के कसो छ ल भन्नुहोस् त, हजुरहरूको खबर के कसो छ एकचोटि सबैजना साथीहरूले लेखिदिनुहोस् त कमेन्ट सेक्सनमा। ल, भेरी कोल्ड भन्दै हुनुहुन्छ, सिन्धुपाल्चोकतिर धेरै चिसो छ सर भन्दै हुनुहुन्छ। ओके, जानकारी गरायो भने पढनदास भन्छन् सर भन्दै हुनुहुन्छ। अब यो अरूले पढनदास भनिदिएको झन् राम्रो होइन, यसलाई त लाज मान्नुपर्ने, धक मान्नुपर्ने कुरा के छ र त नि। अनि मान्छे त्यही पढनदास बन्नको लागि के के गर्छन् होइन। कपिल वस्तुबाट हुनुहुन्छ, सर्लाहीतिर हुनुहुन्छ, काठमाडौँबाट जोडिनु भएको छ। ओके, ल साथीहरू जोडिने क्रम जारी छ है त। मैले तपाईँलाई अनुरोध गरेँ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट फटाफट सेयर चाहिँ हानिदिनु होला है त साथीहरू। मैले यो अनुरोध गरेँ है त। ल, गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते। बैतडीबाट पनि साथीहरू जोड्नु भएको छ। भ्याकेन्सी सर आउँदैन भन्नुहुन्छ। भ्याकेन्सी आउने सम्भावना 1-2 दिनमै आउने सम्भावना प्रबल छ है। अब यो नआइकन यो चाहिँ आउँछ भन्ने कुरा त भएन, तर माविको विज्ञापन छिट्टै आउने भन्ने चाहिँ कुरो सुन्नमा आएको छ है, यति भने मैले। ल नमस्ते नमस्ते। ल, अब सबैजना साथीहरू रेडी हुनुहुन्छ त? रेडी हुनुहुन्छ? ल, सोलुखुम्बुबाट भन्दै हुनुहुन्छ साथीहरू। If you are ready, right, ready in the comment section है त। यदि रेडी हुनुहुन्छ भने सबैजना साथीहरूले कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला है त। एलिनाजी नमस्ते, स्वागत छ, स्वागत छ। सोलुखुम्बुबाट भन्दै हुनुहुन्छ विनोजी, ठिक छ होइन त? ओके ल, बाह्रबाट रञ्जनाजी जोडिनु भएको छ। सेलरोटी तरुल सकरखण्ड खाएर चिलपारामा छु सर भन्दै हुनुहुन्छ। ओ नाइस, ल ल नाइस है त। ल आजको माघे सङ्क्रान्ति कस्तो भयो? यहाँहरू सम्पूर्णलाई यो माघे सङ्क्रान्ति पर्वको अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूकोतिर माघे सङ्क्रान्ति पर्व कसरी मनाइन्छ तपाईँ कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ, आफ्ना साथीहरूलाई जानकारी गराउन सक्नुहुन्छ होइन। नुवाकोटतिर त गोरु जुदाइन्छ क्यारे होइन, धादिङतिर पनि गोरु जुदाइन्छ। तपाईँहरूकोतिर चाहिँ आज चाहिँ के कस्ता मेला पर्वहरू भए त्यसका बारेमा पनि जानकारी गराउनु होला। मैले तपाईँलाई यो अनुरोध गरेँ। रौतहटबाट हुनुहुन्छ साथीहरू, रेडी अवस्थामा हुनुहुन्छ, सबैजना साथीहरू रेडी हुनुहुन्छ। अब हामी सुरु गरिहाल्छौँ है त। एक चरण सबैजना साथीहरूले घचक्क पारेर हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा चाहिँ सेयर चाहिँ गरिदिनु होला है त। ल हेलो सर नमस्ते, नुवाकोटबाट भन्दै हुनुहुन्छ नानुजीले। ओके, के छ नुवाकोटतिरको चाहिँ कति हल गोरु जुधे नानुजी नुवाकोटतिर भन्नुहोस् त। बाँकीबाट पनि साथीहरू जोडिनु भएको छ। ल ओके, ल साथीहरू let's start है त। अब सुरुवात गरौँ है त। ल let's start, अब सुरुवात गरौँ है त। मुढा तापेर बसिरहेको छु भन्नुभएको छ, कस्तो राम्रो। ल अब सुरु गरौँ है त साथीहरू। आजको पहिलो नम्बरको प्रश्नबाट स्टार्ट गरेँ मैले तपाईँलाई। ल हेर्नुहोस् त, आजको पहिलो नम्बरको प्रश्न यस्तो छ। सिकाइको वास्तविक अर्थ तलका मध्ये कुन कथनले प्रस्ट्याउँछ? अप्सन ए सिक्नु वा जान्नु, अप्सन बी अनुभव हासिल गर्नु, अप्सन सी नयाँ ज्ञान प्राप्त गर्नु, अप्सन डी व्यवहारमा परिवर्तन गर्नु। पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? नमस्ते सर, मुम्बईदेखि ह्याप्पी माघे सङ्क्रान्ति भन्दै हुनुहुन्छ पुष्करजी, welcome छ, यहाँलाई हार्दिक स्वागत छ, न्यानो अभिवादन छ। सेयर गरेको छु सर भन्नुभएको छ, thank you so much. पहिलो नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु, ल हेर्नुहोस् त। ल हेलो सर नमस्कार, रुकुमबाट हेर्दैछु सर, धेरै राम्रो लाग्छ भिडियो भन्नुभएको छ जीवनजीले, thank you so much. सल्यानदेखि पूर्णबहादुरजी जोडिनु भएको छ, यहाँलाई पनि स्वागत गरेँ। नमस्ते हजुर, नमस्ते। ल पहिलो नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त साथीहरू। सिकाइको वास्तविक अर्थ तलका मध्ये कुन कथनले प्रस्ट्याउँछ? अप्सन ए सिक्नु वा जान्नु, अप्सन बी अनुभव हासिल गर्नु, अप्सन सी नयाँ ज्ञान प्राप्त गर्नु, अप्सन डी व्यवहारमा परिवर्तन गर्नु। पहिलो नम्बरको प्रश्नको राइट आन्सर। ल 100% कुन हो ल भन्नुहोस् त? 100% यही नै हो भनेर ठोक्काका साथ भन्नुहोस् त साथीहरू। ल त पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? जो जो साथीहरू जोडिनु भएको छ एकचोटि तपाईँले चाहिँ यो भिडियो सेयर चाहिँ गरिदिनु होला है, सेयर गर्न चाहिँ अल्छी नमानिदिनु होला साथीहरू। सविताजी स्वागत छ, नमस्ते छ यहाँलाई है। ठोक्काका साथ भन्नुहोस् त पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सिकाइको वास्तविक अर्थ तलका मध्ये कुन कथनले प्रस्ट्याउँछ? हो गुड, कस्तो राम्रो। ल हेर्नुहोस् त, अब धेरैजना साथीहरूले यसको राइट आन्सर दिइसक्नु भएको छ, कङ्ग्रेचुलेसन, यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई छ। यसको राइट आन्सर अरू नभएर के नै हो साथीहरू? अप्सन डी नै हो, व्यवहारमा परिवर्तन गर्नु नै हो। तपाईँले बुझ्नु भएको छ, सिकाइ भनेको जानेर मात्रै भएन, ज्ञान हासिल गरेर मात्रै भएन, उसले के गर्नु पर्यो? व्यवहारमा परिवर्तन ल्याउनु पर्यो हैन, व्यवहारमा परिवर्तन ल्याउनु पर्यो। तर व्यवहारमा आउने परिवर्तन पनि अझै कस्तो चाहिन्छ भने सकारात्मक र स्थायी परिवर्तन हुनुपर्छ। सकारात्मक परिवर्तन र स्थायी परिवर्तन हुनुपर्छ, त्यसलाई चाहिँ हामीले सिकाइ भन्छौँ। सो अप्सन डी यसको राइट आन्सर। मिल्ने साथीहरूले ह्यान्ड्स रेज गर्नु त, मिल्ने साथीहरूले ह्यान्ड्स रेज गर्नुहोस् त। मिलिरहेछ होइन त? ल कङ्ग्रेचुलेसन, ल बधाई छ साथीहरू। अब म जान्छु दोस्रो नम्बरको प्रश्नमा है त। दोस्रो नम्बरको प्रश्न ल हेर्नुहोस् त, दोस्रो नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ, तलका मध्ये कुन कथनले सिकाइलाई एक प्रक्रियाका रूपमा अर्थ्याउँछ? अप्सन ए व्यवहारमा आउने स्थायी परिवर्तन नै सिकाइ हो। अप्सन बी सिकाइ अनुभव, पहिचान, अनुकरण वा तालिमद्वारा मानिसको व्यवहारमा देखा पर्ने प्रगतिशील परिवर्तन नै सिकाइ हो। अप्सन सी सिकाइ उद्देश्यपूर्ण हुन्छ। अप्सन डी सिकाइ परिपक्वतामा भर पर्दछ। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर साथीहरू ल लेख्नुहोस् त। गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते नमस्ते नमस्ते। ल ठिक छ साथीहरू, एकदम ठिक छ, एकदम ठिक छ हैन। माघे सङ्क्रान्ति लगाइरहेछ, लङ अप्सन भन्दै हुनुहुन्छ जयन्तीजीले। अरू साथीहरूको धारणा के छ लेख्नुहोस् त। दोस्रो नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु, सिकाइलाई प्रक्रियाका रूपमा हेर्ने केले हो? हो, अब तपाईँले यहाँ चाहिँ धेरै साथीहरूले चाहिँ यसको राइट आन्सर दिइसक्नु भएको छ, कङ्ग्रेचुलेसन, बधाई छ है। अप्सन बी भन्दा फरक उत्तर कसैले लगाउनु भएको छ? अब ध्यान दिनु होला, अप्सन ए भनेकोले चाहिँ यो व्यवहारमा आउने स्थायी परिवर्तन भन्यो भने साथीहरू यो प्रक्रिया होइन। स्थायी परिवर्तन, व्यवहारमा आउने परिवर्तन भनेको यो उत्पादनसँग सम्बन्धित भयो। व्यवहारमा आउने परिवर्तन भनेपछि केसँग सम्बन्धित हुन्छ भन्नुहुन्छ भने उत्पादनसँग सम्बन्धित हुन्छ। तर अनुभव के का कारणले गर्दाखेरि चाहिँ सिकाइ हुन्छ त भन्दा अनुभवका कारणले गर्दा, पहिचानका कारणले गर्दा, अरूको हेरेर देखेर अथवा तालिमद्वारा हो। हेर्नुहोस् है, अनुभव, पहिचान, अनुकरण, तालिम भन्यो नि, यसको मिनिङ भनेको यो एउटा चाहिँ के हो भन्दा सिकाइको प्रोसेस हो भन्न खोजेको। सिकाइलाई प्रोसेसका रूपमा, प्रक्रियाका रूपमा व्याख्या गर्न खोजेको। सो अप्सन बी यसको राइट आन्सर। कतिजना साथीहरूले लङ अप्सन लाउनु भएको थियो? लामो उत्तर कतिजना साथीहरूले लाउनु भएको थियो? ल भन्नुहोस् त, लामो उत्तर कतिजना साथीहरूले लगाउनु भएको थियो? ल लेख्नुहोस् त। ल साथीहरूले सेयर चाहिँ गर्नु भएन है, त्यस कारणले गर्दा सेयर चाहिँ फटाफट सेयर चाहिँ हान्दिनु होला है त। ल फटाफट सेयर चाहिँ हान्दिनु होला, विभिन्न ग्रुपमा, पेजमा, आफ्नै वालमा पनि सेयर गरेर तपाईँले सुरक्षित राख्न सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध गरेँ। जो जो साथीहरू जोडिनु भएको छ, जोडिनु हुने साथीहरूले विभिन्न ग्रुपमा, पेजमा फटाफट फटाफट सेयर हानिदिनु होला है त। धेरैभन्दा धेरै साथीहरूलाई हाम्रो यो निःशुल्क कक्षाको बारेमा जानकारी गराउनु होला। आज मैले तपाईँलाई 30वटा प्रश्नहरू लिएर आएको छु है साथीहरू। हामीसँग 30वटा प्रश्नहरू छन्। अब यही प्रश्नहरूसँगै आजको माघे सङ्क्रान्ति हामीले मनाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि फटाफट सेयर चाहिँ ठोक्नुहोस् होला है त। ल साथीहरू, अगाडि बढ्छु तेस्रो नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, तेस्रो नम्बरको प्रश्न, सिकाइ प्रक्रियाका प्रमुख तीन तत्त्वहरू के के हुन्? ल प्रश्न हेर्नुहोस् है, सिकाइ प्रक्रियाका प्रमुख तीन तत्त्वहरू के के हुन्? अप्सन ए सिकारु उत्तेजना र प्रतिक्रिया, अप्सन बी उत्तेजना प्रतिक्रिया र पुनर्बल, अप्सन सी लक्ष्य उत्प्रेरणा र तत्परता, अप्सन डी सिकारु प्रतिक्रिया र पुनर्बल। ल साथीहरू, तेस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त हजुरहरूले, फटाफट लेखिदिनु होला है त सबैजना साथीहरूले। ल त, सिकाइ प्रक्रियाका प्रमुख तीन तत्त्वहरू के के हुन्? फटाफट सबैजना साथीहरूले सेयर चाहिँ मारिदिनु होला है साथीहरू, फटाफट सेयर चाहिँ गरिदिनु होला। मैले तपाईँलाई यो अनुरोध गरेँ। गुड इभिनिङ हजुर, गुड इभिनिङ, नमस्ते नमस्ते नमस्ते, स्वागत छ है सबैजना साथीहरूलाई यो सेसनमा हार्दिक स्वागत गरेँ। मैले हजुरहरूलाई जानकारी गराइसकेको छु। आज हामीसँग 30वटा प्रश्नहरू छन् है साथीहरू, 30वटा प्रश्नहरू छन्। तपाईँले फटाफट फटाफट कमेन्ट सेक्सनमा आन्सर लेख्न चाहिँ नभुल्नु होला है त। ल कस्तो राम्रो, ल हेर्नु त, सबैजना साथीहरूले एकदमै करेक्ट आन्सर दिनुभएको छ, एकदमै करेक्ट आन्सर दिनुभएको छ। यहाँहरूलाई अग्रिम बधाई छ। ल केमा बहुमत आउँछ तपाईँहरूको? ल भन्नुहोस् त, बहुमत केमा आउँछ हजुरहरूको? ल भन्नुहोस् त।
सिकाइ प्रक्रियाका प्रमुख तीन तत्त्वहरू भन्ने बित्तिकै पहिलो तत्त्व भनेको सिकारु हो। हेर्नुहोस्, सिकारु बिना सिकाइ हुनै सक्दैन। पहिलो तत्त्व के हो रे? सिकारु। सिकारु नभएको अप्सनलाई कट हान्नुहोस्, यो पनि होइन, यो पनि होइन। भनेपछि अब 50-50, either option A or option D. सिकारु बिना त तपाईँको सिकाइ नै हुँदैन त। सिकाउने कसलाई भन्दा सिकारुलाई भनेपछि त सिकारु त चाहियो पहिलो कुरा हो कि भन्नुहोस् त। हो, अब सिकारुलाई हामीले के गर्ने हो भन्दा उत्तेजना प्रदान गर्ने हो, उद्दीपक दिने हो। त्यसका आधारमा उसले के गर्छ? प्रतिक्रिया व्यक्त गर्दछ। सो अप्सन ए यसको राइट आन्सर। ल, ढिलो आउने साथीहरूलाई पनि स्वागत छ है। ढिलो आइयो sir, may I come in भन्दै हुनुहुन्छ। यस, why not होइन, स्वागत छ यहाँहरूलाई पनि। ल, ढिलो आउने साथीहरूलाई पनि स्वागत छ है त, एकदमै स्वागत छ। ओके, ल ल, अप्सन ए यसको राइट आन्सर है। सिकाइ प्रक्रियाका प्रमुख तीन तत्त्वहरू के के हुन् भन्दा सिकारु, उत्तेजना र प्रतिक्रिया यसको राइट आन्सर। मिलाउनु भयो नि होइन? ल, कङ्ग्रेचुलेसन, ल बधाई छ। सबैजना साथीहरूले आफैले आफैलाई बधाई ठोक्नु होला है, बधाई ठोक्नु होला है। अगाडि बढ्छु म, चौथो नम्बरको प्रश्नमा जान्छु। ल हेर्नुहोस् त, चौथो नम्बरको प्रश्नमा गएँ। सिकाइको स्वभाव कस्तो हुँदैन? अप्सन ए प्रगतिशील, अप्सन बी जन्मजात, अप्सन सी सक्रिय, अप्सन डी उद्देश्यपूर्ण क्रियाकलाप। ल, चौथो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। सिकाइको स्वभाव कस्तो हुँदैन? प्रगतिशील, जन्मजात, सक्रिय, उद्देश्यपूर्ण क्रियाकलाप। चौथो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो साथीहरू? साथीहरू जोडिने क्रम जारी छ। मैले तपाईँलाई अनुरोध गरेँ, जो जो साथीहरू जोडिनु भएको छ नि, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। यदि तपाईँले सेयर गर्नुभयो भने पछि फेरि तपाईँलाई यो क्लासको नोटिफिकेसन पनि आउँछ है, तपाईँलाई क्लासको नोटिफिकेसन पनि आउँछ। त्यस कारणले गर्दाखेरि जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला, आफ्नै वालमा सेयर गरेर पनि सुरक्षित राख्नु होला। साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन गर्नु होला है। हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नको लागि चाहिँ नभुल्नु होला भनेको जस्तो क्या है त। लाइक, कमेन्ट र सेयर चाहिँ गर्नु पर्यो है। ल, तपाईँले हेरिसकेपछि कमसेकम तपाईँले भिडियोलाई सेयर चाहिँ गरिदिनु होला है त। ओके, ल, सिकाइको स्वभाव कस्तो हुँदैन? हो, ल, प्रगतिशील त हुने भइहाल्यो। प्रगतिशील भनेको सकारात्मक भनेको, सकारात्मक नभए त सिकाइ नै भएन, धनात्मक नभए त सिकाइ नै भएन। सिकाइको स्वभाव कस्तो हुन्छ भन्दा प्रगतिशील हुन्छ, सकारात्मक हुन्छ, धनात्मक हुन्छ। सिकाइ हुनका लागि सिकारु सक्रिय हुनुपर्छ, सिकारु सक्रिय हुनुपर्छ। सिकाइ एक उद्देश्यपूर्ण क्रियाकलाप हो, तर सिकाइ के होइन? सिकाइ के होइन? सिकाइ जन्मजात हुँदैन। सिकाइ के हुँदैन? जन्मजात हुँदैन। So correct answer option B. सिकाइ कस्तो हुन्छ? सिकाइ जन्मजात नभएर सिकाइ कस्तो प्रक्रिया हो? आर्जित प्रक्रिया हो है। जन्मिँदै लिएर आएका कुरालाई, जन्मजात प्रक्रियालाई हामीले सिकाइको के भन्छौँ? सिकाइको अपवाद भन्छौँ। सिकाइको स्वभाव कस्तो हुँदैन त भन्दा जन्मजात हुँदैन। ठिक छ? ठिक छ? हिसाब किताब मिलिरहेछ? हिसाब किताब मिलिरहेछ भन्नुहोस् त। हिसाब किताब मिलिरहेछ होइन? ओके, ल कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। अब अगाडि जाउँ, पाँचौँ नम्बरको प्रश्न हेर्नु होला है त। पाँचौँ नम्बरको प्रश्न ल हेर्नुहोस् त। पाँचौँ नम्बरको प्रश्न साथीहरू, सिकाइ प्रक्रियाको वातावरणीय तत्त्व तलका मध्ये कुन हो? सिकाइ प्रक्रियाको वातावरणीय तत्त्व तलका मध्ये कुन हो? अप्सन ए उत्तेजना, अप्सन बी प्रतिक्रिया, अप्सन सी लक्ष्य, अप्सन डी तत्परता। ल ल मिलिरहेछ होइन त? ल कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, बधाई छ साथीहरू। के छ फेसबुकतिर के कसो छ हल्ली चल्ली लेख्नुहोस् त। मजा आइरहेछ नि साथीहरू? मजा आइरहेछ नि? माघे सङ्क्रान्ति लागिरहेछ नि होइन? अहिलेसम्म ठिक छ होइन त सविताजी? ल बधाई छ। ल रिमाजी मिलिरहेछ। ल पाँचौँ नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु।
सिकाइ प्रक्रियाको वातावरणीय तत्त्व तलका मध्ये कुन हो? उत्तेजना, प्रतिक्रिया, लक्ष्य, तत्परता। यसको राइट आन्सर तपाईलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। लेख्नुहोस् लेख्नुहोस्। पाँचौं नम्बरको प्रश्नको राइट आन्सर अप्सन ए लगाउनु भएको छ, अप्सन डी लगाउनु भएको छ। साथीहरूको यहाँ मल्टिपल आन्सर आइरहेको छ हैन, फरक फरक उत्तर आइरहेको छ हजुरहरूको। यहाँ मैले हेर्दैछु, कमेन्ट हेर्दैछु हैन। ल, भगवतीले ए लाउनु भएको छ, मायाले ए लाउनु भयो, किशोरले बी लाउनु भयो, यशोदाले ए लाउनु भयो, चाँदनीले ए छ, निशाले सी, सम्झनाले ए हैन, लालु यादवले ए हो, पुष्करजीले चाहिँ उत्तेजना वातावरणले दिन्छ भन्नुभएको छ। ओबियसली साथीहरू, जो साथीहरू चाहिँ अप्सन ए उत्तेजना लगाउनु भयो नि, तपाईहरूले चाहिँ लड्डु खान सफल हुनुभयो है। आज त अझ हजुरको विशेष गरी तिलको लड्डु होला होइन त, तिलको लड्डु होला नि त होइन। ल ल, कङ्ग्रेचुलेसन, ल बधाई छ। अरू साथीहरूले चाहिँ मिलाउनु होला। वातावरणीय तत्त्व के हो भन्दा उत्तेजना हो, उद्दीपक हो। उत्तेजना उद्दीपकलाई हामीले के भन्छौँ? वातावरणीय तत्त्व भन्छौँ। अप्सन ए यसको राइट आन्सर, अप्सन ए साथीहरू है। अरू अप्सन लगाउने साथीहरूले सच्याउनु होला। यसको राइट आन्सर के हो रे? Option A. ल अगाडि बढ्छु म, छैटौँ नम्बरको प्रश्नमा जान्छु। छैटौँ नम्बरको प्रश्न राम्रोसँग हेरिदिनु होला है त। छैटौँ नम्बरको प्रश्न, अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुनु नै सिकाइ हो, यो भनाइ कसको हो? Option A Goethe and his friends हैन, गेटे र उसका साथीहरू। Option B Crow and Crow, option C Skinner, option D Woodworth. यो एकचोटि आयोगले सोधिसकेको प्रश्न पनि हो है साथीहरू, आयोगले सोधिसकेको प्रश्न पनि हो। छैटौँ नम्बरको प्रश्न कतिको नोटिस गर्नुभएको छ हजुरहरूले? ल एकचोटि आयोगले सोधिसकेको प्रश्न हो, कतिको नोटिस गर्नुभएको छ? तिलको लड्डु खाइयो होइन त? ओके, ल कङ्ग्रेचुलेसन, ल बधाई छ है त। तिलको लड्डु खान सफल हुनुभयो, बधाई छ यहाँहरूलाई है त। ओके, ल फटाफट फटाफट लगाउनुहोस् त। छैटौँ नम्बरको प्रश्नको राइट आन्सर तपाईँहरूलाई के लाग्यो साथीहरू? मैले छैटौँ नम्बरको प्रश्न राखिसकेको छु, तपाईँले चाहिँ कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। छैटौँ नम्बरको प्रश्नको राइट आन्सर लगाउनुहोस् त फटाफट।
साथीहरू अहिले क्लियर छ? लेख्नु त, अलिकति यहाँ टेक्निकल इस्यु देखा पर्यो। अहिले क्लियर छ? लेख्नु त एकचोटि। क्लियर छ? अहिले लेख्नु त एकचोटि। ओके, क्लियर छ है। ल अहिले क्लियर छ है साथीहरू। ल ओके, ल छैटौँ नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त। अलिकति यहाँनिर टेक्निकल रूपमा चाहिँ अलिकति समस्या देखा पर्यो। क्लियर छ है? ओके, ल नाइस। अब फेरि उस्तै आयो जस्तो छ, फेरि उस्तै आयो साथीहरू। हेलो हेलो, ओके साथीहरू, ल ल लेख्नुहोस् त सबैजना साथीहरूले फटाफट लेखिदिनुहोस् त छैटौँ नम्बरको प्रश्नको राइट आन्सर। यस साथीहरू, ल ओभियसली छैटौँ नम्बरको प्रश्नको राइट आन्सर अप्सन ए होइन त, अप्सन ए गेटे र उसका साथीहरू है त, गेटे र उसका साथीहरू यसको राइट आन्सर हो। अब म अगाडि जान्छु है त, सातौँ नम्बरको प्रश्नमा जान्छु। हेर्नुहोस् त, सातौँ नम्बरको प्रश्नमा जान्छु। प्रश्न ध्यान दिएर हेर्नु होला साथीहरू, प्रश्न ध्यान दिएर हेर्नु होला। सातौँ नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ, माकुराले जालो बुन्नु के हो भन्ने प्रश्न छ। माकुराले जालो बुन्नु के हो? अप्सन ए सिकाइ, अप्सन बी जन्मजात प्रवृत्ति, अप्सन सी सहज क्रिया, अप्सन डी परिपक्वता। तपाईँलाई यसको राइट आन्सर के लाग्छ? सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त। ल के भइरहेछ यो भन्दै हुनुहुन्छ, केही छैन, अब ठिक भइसक्यो है त, अब ठिक हुन्छ, नो वरी मच। सातौँ नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? माकुराले जालो बुन्नु के हो? सिकाइ, जन्मजात प्रवृत्ति, सहज क्रिया, परिपक्वता। ल लेख्नुहोस् त, लेख्नुहोस्, फटाफट लेख्नुहोस् त। हो, पहिलो कुरा तपाईँले बुझ्नु पर्यो, कस्तो राम्रो उत्तर दिइरहनु भएको छ हजुरहरूले, कस्तो राम्रो उत्तर दिइरहनु भएको छ हेर्नुहोस् त। पहिलो कुरा के बुझ्नुहोस् भने जालो बुन्नका लागि माकुराले सिकेको हुँदै होइन, सिकेको हुँदै होइन। ठुलो माकुराले बुन्न सक्छ, सानो माकुराले बुन्न सक्दैन, यो त परिपक्वता हो भन्ने पनि होइन। र यो सहज क्रिया हो, सजिलै हुन्छ भन्ने नि होइन। तपाईँ माकुरा जालो बुन्न सक्नुहुन्छ? सक्नुहुन्न। भनेपछि यो के रहेछ त भन्नुहुन्छ भने यो चाहिँ वास्तवमा जन्मजात प्रवृत्ति रहेछ। उसले जन्मदैखेरि उसको वंशाणुमा अथवा उसको रगतमा आएको चाहिँ गुण रहेछ। त्यस कारणले गर्दा अप्सन बी यसको राइट आन्सर। माकुराले जालो बुन्नु के हो भन्दा जन्मजात प्रवृत्ति हो, अप्सन बी यसको राइट आन्सर। फाइन, अगाडि बढौँ ल, अगाडि बढौँ। आठौँ नम्बरको प्रश्न ल हेर्नुहोस् त, तलका मध्ये सिकाइको अपवाद कुन हो? सिकाइको अपवाद कुन हो? अप्सन ए जन्मजात प्रवृत्ति, अप्सन बी सहज क्रिया, अप्सन सी परिपक्वता, अप्सन डी माथिका सबै। आठौँ नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला ल त। आठौँ नम्बरको प्रश्नको राइट आन्सर साथीहरू ल लेख्नुहोस् है। तलका मध्ये सिकाइको अपवाद कुन हो?
सिकाइ चाहिँ कुन होइन भनेको, सिकाइ भन्दा बाहेकको चिज कुन हो भनेको बिगार्नुहुन्छ र आठौँ नम्बरको प्रश्नको उत्तर पनि बिगार्नुहुन्छ र हजुरहरूले भन्नुहोस् त। ल, तलका मध्ये सिकाइको अपवाद कुन हो? No doubt it is all of the above, all of the above. Option D यसको राइट आन्सर हो। अप्सन डी माथिका सबै नै यसको राइट आन्सर हो। म अगाडि जान्छु साथीहरू, नवौं नम्बरको प्रश्नमा जान्छु। नवौं नम्बरको प्रश्न, बच्चा समय अनुसार बस्न, हिँड्न, दौडन सक्नु के अन्तर्गत पर्दछ? बच्चा समय अनुसार, उसको उमेर अनुसार हैन, उसको चरण अनुसार, विकास वृद्धि र विकासात्मक चरण अनुसार बस्न सक्नु, हिँड्न सक्नु, दौडन सक्नु के अन्तर्गत पर्दछ? अप्सन ए सहज क्रिया, अप्सन बी जन्मजात प्रवृत्ति, अप्सन सी परिपक्वता, अप्सन डी सिकाइ। ल, नवौं नम्बरको प्रश्नको राइट आन्सर तपाईलाई के लाग्छ साथीहरू? बच्चा समय अनुसार बस्न, हिँड्न, दौडन सक्नु के अन्तर्गत पर्दछ? ल, हजुरहरूको मत केमा आयो ल भन्नुहोस् त? अप्सन डीमा आयो, अप्सन डीमा आयो, केमा आयो ल भन्नुहोस्? बस्न, हिँड्न, दौडन सक्नु के अन्तर्गत पर्दछ? हो, यो चाहिँ के हो भने हेर्नुहोस् न, यसले समय अनुसार भनिदिने बित्तिकै तपाईँले बुझ्न पर्यो। समय अनुसार भनेको उमेर अनुसार भनेको, उमेर अनुसार भनेको उमेर अनुसार चाहिँ बिस्तारै उसले सुरुमा बस्न जान्छ, त्यसपछि हिँड्न सक्छ, त्यसपछि दौडन थाल्छ। यो भनेको उसको के हो? परिपक्वता हो साथीहरू है। उसमा आएको म्याचुरेसन हो, म्याचुरिटी हो। यस, म्याचुरिटी हो। अप्सन सी यसको राइट आन्सर। को को साथीहरूले लगाउनु भएको थियो अप्सन सी? तिलको लड्डु खाने साथीहरू को को पर्नुभयो? तिलको लड्डुवाला साथीहरू? ओके, ल कङ्ग्रेचुलेसन, ल बधाई छ है त, धेरै धेरै बधाई छ। अगाडि जाउँ, अब हामी दशौं नम्बरको प्रश्नमा जान्छौँ। दशौं नम्बरको प्रश्नमा जान्छौँ, ध्यान दिएर हेर्नुहोला। आमा देख्दा बच्चा रुनु के अन्तर्गत पर्दछ? आमा देख्दा बच्चा रुनु के अन्तर्गत पर्दछ? अप्सन ए जन्मजात प्रवृत्ति, अप्सन बी सहज क्रिया, अप्सन सी परिपक्वता, अप्सन डी क्षणिक व्यवहार। हैन, आमा चाहिँ टाढा कतै जानु भएको थियो हैन, फर्केर आउँदाखेरि आमा देख्ने बित्तिकै अँगालो हालेर रुनु हैन। टाढा चाहिँ उसको आमा छ, आमा देख्ने बित्तिकै बच्चा रोयो हैन भने त्यो कस्तो कस्तो क्रियाकलाप अन्तर्गत पर्छ? जन्मजात प्रवृत्ति, सहज क्रिया, परिपक्वता र क्षणिक व्यवहार। ल भन्नुहोस् त, दशौं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? अप्सन ए लगाउनु भएको छ साथीहरूले। अरू साथीहरूको केही फरक उत्तर छ र? अरू साथीहरूको केही फरक उत्तर छ? अप्सन ए भन्दा बाहेक केही उत्तर छ? अप्सन ए भन्दा बाहेक लगाउने साथीहरू हुनुहुन्छ? ल सरी, अप्सन ए यसको राइट आन्सर होइन है। यसको राइट आन्सर अप्सन ए होइन साथीहरू, अप्सन ए होइन यसको राइट आन्सर। यसको राइट आन्सर भनेको सहज क्रिया हो, स्वाभाविक प्रक्रिया हो, स्वाभाविक प्रक्रिया हो। त्यो सजिलै हुने क्रिया हो क्या त्यो। आमा देख्दा बच्चा रुने कुरा भनेको त्यसलाई हामीले जन्मजात प्रवृत्ति भन्दैनौँ। जन्मजात प्रवृत्ति भनेको चाहिँ उसले आफ्नो रगतमै उसको वंशाणुमा लिएर आएका विशिष्ट गुणहरू चाहिँ जन्मजात प्रवृत्ति हुन् है। तर आमा देख्दा बच्चा रुनु भनेको चाहिँ स्वाभाविक प्रक्रिया हो, सहज क्रिया हो। सो अप्सन बी यसको राइट आन्सर हो। यसमा साथीहरू झुकिनु भयो जस्तो लाग्यो, तर यसको राइट आन्सर के हो रे साथीहरू? नोटिस गर्नु होला, यसको राइट आन्सर अप्सन बी सहज क्रिया है त। हुन्छ? ल हुन्छ भने हुन्छ त नि है त। ल 11औं नम्बरको प्रश्न हेर्नुहोस् अब। तलका मध्ये कुन क्रिया क्षणिक व्यवहार अन्तर्गत पर्दछ? अप्सन ए बाँदर रुखको हाँगामा हाम फाल्नु, अप्सन बी माछा पानीमा पौडनु, अप्सन सी आँखा झिम्कनु, अप्सन डी बिरामीपना। ल यो त मिलाइहाल्नुहुन्छ हजुरहरूले होइन?
यसमा केही छ र कन्फ्युजन हुनुपर्ने कुरा? 11औं नम्बरको प्रश्न राम्रोसँग हेर्नुहोस् त हजुरहरूले, 11औं नम्बरको प्रश्न राम्रोसँग हेर्नुहोस् त ल। हौ, माकुराले जालो बनाउनु, माछा पानीमा पौडाउनु जन्मजात हो भन्दै हुनुहुन्छ। र राइट आन्सर चाहिँ के हो त साथीहरू? त्यसो भने ल लेख्नुहोस् त, राइट आन्सर चाहिँ के हो त ल? राइट आन्सर चाहिँ के हो त ल लेख्नुहोस् त साथीहरू फटाफट है त। अप्सन सी भन्ने साथीहरू हुनुहुन्छ, there is no doubt C is भन्दै हुनुहुन्छ। ओके ल साथीहरू एकदम एक्टिभ भएर लेखिदिनु होला है। ल हो, ल अब हेर्नुहोस् है, सी होइन साथीहरू, आँखा झिम्कनुलाई हामीले के मान्दैनौँ? क्षणिक व्यवहार भन्दैनौँ है। आँखा झिम्किनु भनेको क्षणिक व्यवहार होइन। ल होइन, सी होइन यसको राइट आन्सर है त। यसको राइट आन्सर भनेको अप्सन डी हो साथीहरू है। अप्सन डी बिरामीपना, बिरामीपना यसको राइट आन्सर है, बिरामीपना यसको राइट आन्सर। बाँदर रुखको हाँगामा हाम फाल्नु यो जन्मजात प्रवृत्ति हो, जन्मजात प्रवृत्ति हो, यो जन्मजात प्रवृत्ति हो है। यो बाँदरको विशेष क्षमता हो क्या, यो विशेष गुण हो है। माछा पानीमा पौडाउनु पनि जन्मजात प्रवृत्ति हो। आँखा झिम्कनु भनेको यसलाई हामीले सहज क्रिया अन्तर्गत राख्छौँ, सहज क्रिया अन्तर्गत राख्छौँ। आँखा झिम्कनु, सास फेर्नु हैन, अनि शरीर फरफराउनु, यिनीहरूलाई हामीले सहज क्रिया अन्तर्गत राख्छौँ भने यो बिरामीपना हुँदाखेरि देखा पर्ने व्यवहारहरू चाहिँ के अन्तर्गत राख्छौँ? हो, क्षणिक व्यवहार है, अस्थायी परिवर्तन अन्तर्गत क्षणिक व्यवहार अन्तर्गत राख्छौँ। सो अप्सन डी यसको राइट आन्सर। कतिजना साथीहरूको मिल्यो? ल नडाँटिकन लेख्नुहोस् त, ल नडाँटिकन लेख्नुहोस् त, कतिजना साथीहरूले यो मिलाउनु भयो? ल गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते, नमस्ते है त, नमस्ते साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई, हार्दिक स्वागत छ। यस भन्दै हुनुहुन्छ, ल यस। ल अब त्यसो भने अगाडि बढ्नुपर्छ, 12औं नम्बरमा जाउँ। जतिसुकै सिकाइ वा अभ्यास गरे तापनि मानिस उड्न सक्दैन, यो भनाइ केसँग सम्बन्धित छ? अप्सन ए परिपक्वताको सीमा, अप्सन बी सिकाइको सीमा, अप्सन सी उडाइको सीमा, अप्सन डी मानिसको सीमा। ल 12औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। ल 12औं नम्बर मैले तपाईँलाई राखिसकेको छु, मिलिरहेछ अहिलेसम्म भन्दै हुनुहुन्छ, बधाई छ यहाँलाई। म भर्खर आएँ सर भन्दै हुनुहुन्छ, सफलता सफलताजी, स्वागत छ यहाँलाई, यहाँलाई सफलता मिलोस् शुभकामना पनि छ। कस्तो झुकिरहेको छु भन्दै हुनुहुन्छ, झुकिनु भएन है। अब साथीहरूले त्यही रक्सी खाएर अङ्ग्रेजी बोल्नु मात्रै क्षणिक व्यवहार भनेर सम्झिनु भएको छ। क्षणिक व्यवहार भनेको रक्सी खाएर अङ्ग्रेजी बोल्नु मात्र क्षणिक व्यवहार होइन क्या, अरू पनि क्षणिक व्यवहार हुन सक्छन् है। खालि अब माघे सङ्क्रान्तिको दिन बेलुकी अब रक्सी खाने कुरा सम्झिनु भएको छ भो त अब। ल जतिसुकै सिकाइ वा अभ्यास गरे तापनि मानिस उड्न सक्दैन, यो भनाइ केसँग सम्बन्धित छ? लेख्नुहोस् त ल, यसको राइट आन्सर तपाईँलाई के लाग्यो? हो, अभियसली कस्तो राम्रो आन्सर दिनुभयो साथीहरू, ल कस्तो राइट आन्सर दिनुभयो, गुड। ल हेर्नुहोस् त, गुड। ल हो, अब यहाँ बिसी लगाउने साथीहरू पनि हुनुहुन्छ, याद गर्नु होला, जतिसुकै सिकाइ वा अभ्यास गरे तापनि मानिस उड्न सक्दैन भन्ने कुरा यो परिपक्वताको सीमा अन्तर्गत पर्दछ साथीहरू। मान्छे परिपक्व भएर मान्छे नै बन्छ क्या, प्लेन बन्न सक्दैन क्या साथीहरू। मान्छे परिपक्व भएर मान्छे नै बन्ने हो, प्लेन बन्न सक्दैन। प्लेन बन्यो भने मात्रै बल्ल उड्ने हो। त्यही भएर सिकाइ गरेर, अभ्यास गरेर, प्र्याक्टिस गर्दैमा मान्छे चाहिँ सिक्दैमा अथवा सिकाइ गरेर मान्छेले के गर्न सक्दैन, उड्न सक्दैन। किनभने मान्छेको परिपक्वता हुनुको सीमा भनेको जस्ट मान्छे नै बन्ने हो, मान्छे बाहेक अर्को प्लेन बन्ने होइन। सो यसको राइट आन्सर के हुन्छ अरे साथीहरू?
राइट आन्सर के हुन्छ अरे? अप्सन ए, अप्सन ए परिपक्वताको सीमा यसको राइट आन्सर है त। ठिक छ, ठिक छ, ल ठिक छ भने ठिक छ लेख्नुहोस् त कमेन्ट सेक्सनमा, ठिक छ भने ठिक छ लेख्नुहोस् त। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर गरिदिनु होला है। आफ्नै वालमा पनि सेयर गरेर सुरक्षित राख्न सक्नुहुन्छ। मैले तपाईँलाई यो निवेदन पनि गरेँ। जो जो साथीहरू जोडिराख्नु भएको छ तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर चाहिँ गरिदिनु होला है त। ल ओके, अगाडि जाउँ साथीहरू, अगाडि जाउँ। 13औं नम्बरको प्रश्न हेर्नुहोस् त, सिकाइको प्रकृति कस्तो हुँदैन? अप्सन ए निरन्तर प्रक्रिया, अप्सन बी बौद्धिक प्रक्रिया, अप्सन सी सर्वव्यापी प्रक्रिया, अप्सन डी आवधिक प्रक्रिया। ल साथीहरू, ल लेख्नुहोस् त 13औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, सिकाइको प्रकृति कस्तो हुँदैन? ल ल हेर्नुहोस् त, फटाफट हेर्नुहोस् त, सिकाइको प्रकृति कस्तो हुँदैन भन्ने मेरो प्रश्न हैन। सिकाइको प्रकृति कस्तो हुँदैन? निरन्तर प्रक्रिया, बौद्धिक प्रक्रिया, सर्वव्यापी प्रक्रिया, आवधिक प्रक्रिया। ल अप्सन डीमा मत झर्न सुरु भएको छ। अब यो के हुन्छ हेरौँ हैन। धेरै साथीहरूले अप्सन डी, अप्सन डी लगाइरहनु भएको छ। अरू साथीहरूको धारणा के छ फटाफट लेखिदिनु होला। सिकाइको प्रकृति कस्तो हुँदैन? निरन्तर प्रक्रिया, बौद्धिक प्रक्रिया, सर्वव्यापी प्रक्रिया, आवधिक प्रक्रिया। ल भन्नुहोस् त। हो ल गुड, कस्तो राम्रो उत्तर दिनुभयो। ल राम्रो साथीहरू, फटाफट फटाफट लेख्नुहोस् है, लेख्नुहोस् लेख्नुहोस् है, अल्छी नगरिकन लेख्ने हो नि साथीहरू। हो ल, ओबियसली हेर्नुहोस् त, तपाईँले सिकाइको विशेषता पढ्दा यो निरन्तर चलिरहने प्रक्रिया हो, यो बौद्धिक अथवा मानसिक प्रक्रिया हो, मानसिक प्रक्रिया हो। सिकाइ जहाँ तहीँ हुन्छ सर्वव्यापी प्रक्रिया हो, सर्वव्यापी सार्वभौम प्रक्रिया हो भनेर पढ्नु भएकै छ त। तर आवधिक भनेको सिकाइ चाहिँ समय समयमा हुन्छ भनेको, यहाँ निरन्तर प्रक्रिया हो भनेर पढेपछि यो आवधिक भनेको सिकाइ चाहिँ 5-5 वर्षमा हुन्छ भने जस्तो हो क्या। आवधिक भनेको चाहिँ त्यस्तो, आवधिक भनेको 5-5 वर्षपछि सिकाइ हुन्छ भनेको। तपाईँ 5 वर्ष पढ्नुहोस् त्यसपछि सिकाइ हुन्छ भने, अर्को 5 वर्ष पढ्नुहोस् फेरि सिकाइ हुन्छ भने, आवधिक भने त्यस्तो हो त। इन्टरभल अफ टाइममा हुन्छ अरे, त्यस्तो नि हो त? होइन होला नि त। त्यही भएर सिकाइको प्रकृति कस्तो हुँदैन भन्दा आवधिक हुँदैन। अप्सन डी यसको राइट आन्सर। ल निरन्तर हुन्छ, के कस्तो हुँदैन? आवधिक हुँदैन हैन। निरन्तर हुन्छ, कस्तो हुँदैन? आवधिक हुँदैन। ठिक छ सर, क्लियर देखिएन भन्नुभएको छ, त्यस्तो भएको छ, त्यस्तो छ र साथीहरू क्लियर नै हुनुपर्छ है। तपाईँको नेटमा समस्या छ होला, यसो मैले बोलेको नि सुन्नुहोस् न है। ल 14औं नम्बरको प्रश्न राखेँ मैले तपाईँलाई। 14औं नम्बरको प्रश्न, ल हेर्नुहोस् त, 14औं नम्बरको प्रश्न, डेभिड कल्बका अनुसार प्रयोगात्मक सिकाइको चरणको सही क्रम कुन हो? डेभिड कल्बका अनुसार प्रयोगात्मक सिकाइको चरणको सही क्रम कुन हो? अप्सन ए अनुभव, प्रतिबिम्बन, धारणा र योजना। अप्सन बी योजना, धारणा, अनुभव र प्रतिबिम्बन। अप्सन सी धारणा, योजना, अनुभव र प्रतिबिम्बन। एन्ड अप्सन डी योजना, धारणा, प्रतिबिम्बन र अनुभव। ल साथीहरू, ठिक छैन र साथीहरू? क्लियर देखिया छैन र? एकचोटि लेख्नुहोस् त, क्लियर छैन र? क्लियर नै छ हैन? ओके ल 14औं नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु। सबैजना साथीहरूले 14औं नम्बरको प्रश्नको राइट आन्सर के हुन्छ फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला। ल अप्सन बी लगाउने साथीहरू चाहिँ धेरै हुनुहुन्छ, अप्सन सी पनि लगाउँदै हुनुहुन्छ साथीहरूले। म तपाईँको यहाँ कमेन्ट स्क्रोल गरिरहेको छु, तपाईँले पनि फटाफट फटाफट अल्छी नगरिकन कमेन्ट सेक्सनमा लेखिदिनु होला साथीहरू। आज मैले तपाईँलाई शिक्षा खण्डबाट 30वटा प्रश्नहरू लिएर आएको छु। हामीसँग 30वटा प्रश्नहरू छन्। हामी अहिले 14औं नम्बरको प्रश्नमा छौँ। हामी पम्पाज एजुकेसन मार्फत निरन्तर रूपमा तपाईँलाई शिक्षक सेवा आयोग, मावि, निमावि र प्रावितर्फका कक्षाहरू नियमित रूपमा सञ्चालन गरिरहेका छौँ। यो भने तपाईँलाई चाहिँ निशुल्क रूपमा प्रदान गरिएको कक्षा हो। यो माघे सङ्क्रान्ति विशेष कक्षा हो भनेर पनि तपाईँले बुझ्नुहोला। र यदि तपाईँ नियमित रूपमा हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँले 9811 33 21 16 को नम्बरमा फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएप भाइबर गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ है त। ल साथीहरू, डेभिड कल्बका अनुसार प्रयोगात्मक सिकाइको चरणको सही क्रम कुन हो? ल लेख्नुहोस् त। ल अब यो प्रश्नमा चाहिँ साथीहरू चाहिँ अलिकति गाईजात्रे उत्तर दिनुभयो हजुरहरूले है, गाईजात्रे उत्तर दिनुभयो है त, गाईजात्रे उत्तर दिनुभयो। कस्तो उत्तर? कस्तो उत्तर अरे? गाईजात्रे उत्तर है त। के होला साथीहरू गाईजात्रे उत्तर भनेको? हो ल, अब यसको राइट आन्सर अब सुन्नुहोस् है, यसको राइट आन्सर अप्सन ए हो साथीहरू। धेरैजनाले योजना देखेर अप्सन बी भन्नुभएको छ। यसको राइट आन्सर अप्सन ए हो। अनुभव गर्नु, प्रतिबिम्बन गर्नु, धारणा गर्नु र योजना निर्माण गर्नु। अप्सन ए यसको राइट आन्सर हो। कतिजनाले अप्सन ए लगाउनु भएको थियो? ल त नढाँटिकन मलाई भन्नुहोस् त, अप्सन ए लगाउने साथीहरू कतिजना हुनुहुन्थ्यो? बल्ल ए आउन थाल्यो, ल हेर्नुहोस् है, बल्ल ए भनेर लेख्न थाल्नुभयो। ल बल्ल ए भनेर लेख्नुभयो। ल ओके, म अगाडि बढेँ। ल प्रश्नमा जान्छु। ल 15 नम्बरको प्रश्नमा जान्छु। तलका मध्ये सिकाइको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? अप्सन ए लक्ष्य, अप्सन बी तयारी, अप्सन सी उत्प्रेरणा, अप्सन डी अभ्यास। ल तलका मध्ये सिकाइको सबैभन्दा, सिकाइ प्रक्रियाको भन्नु न अझ है, सिकाइ प्रक्रियाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व तलका मध्ये कुन हो? ल भन्नुहोस् त, तलका मध्ये सिकाइ प्रक्रियाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? अप्सन ए लक्ष्य, अप्सन बी तयारी, अप्सन सी उत्प्रेरणा, अप्सन डी अभ्यास। ल त साथीहरू, ल लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त। सिकाइ प्रक्रियाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व तलका मध्ये कुन हो? अप्सन ए, अप्सन सी, साथीहरूले यसमा पनि अप्सन डी, यसमा पनि तपाईँको फरक फरक उत्तर मैले यहाँ देखिरहेको छु होइन। 15 नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। सी is right भन्दै हुनुहुन्छ। ए लगाउने साथीहरू धेरै देखिरहेको छु मैले यहाँ। अप्सन डी लगाउने साथीहरू पनि हुनुहुन्छ। केमा लक गरौँ ल भन्नुहोस् त? 100% स्योर हुने साथीहरूले ल भन्नुहोस् त, 100% स्योर हुने साथीहरूले। हो, यो सिकाइ प्रक्रियाको त्यो मुख्य तत्त्व भने चाहिँ अरू केही नभएर लक्ष्य हो है साथीहरू। पहिले हामीले के गर्नुपर्छ भने सिकाइको लक्ष्य निर्धारण गर्नुपर्छ, लक्ष्य निर्धारण गर्नुपर्छ। अप्सन ए यसको राइट आन्सर हो। पहिला सिकाइको लक्ष्य निर्धारण गर्ने, अनि यो के भन्छ तयारी, उत्प्रेरणा, अभ्यासका कुरा भनेका पछिका कुरा भए। अप्सन ए यसको राइट आन्सर। अगाडि जान्छु म 16औं नम्बरको प्रश्न हेर्नुहोस् त। 16औं नम्बरको प्रश्न एकदमै सजिलो प्रश्न आयो, एकदमै सजिलो प्रश्न आयो। शिक्षण सिकाइ प्रक्रियाको केन्द्रबिन्दुमा को हुन्छ? शिक्षण सिकाइ प्रक्रियाको केन्द्रबिन्दु को हुन्छ? अप्सन ए विद्यालय, अप्सन बी शिक्षक, अप्सन सी विद्यार्थी, अप्सन डी अभिभावक। ल साथीहरू, 16औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त हजुरहरूले। मिल्यो सर भन्दै हुनुहुन्छ। ल कङ्ग्रेचुलेसन, बधाई छ साथीहरू। ओके, ल फटाफट फटाफट लेखिदिनु होला है। तपाईँले जति फास्ट फास्ट लेख्नुहुन्छ त्यति नै छिटो हाम्रो क्वेसन आन्सर सेसन अगाडि बढ्छ है त। जति छिटो लेख्नुहुन्छ त्यति नै छिटो चाहिँ हाम्रो यो क्वेसन आन्सर सेसन अगाडि बढ्छ। शिक्षण सिकाइ प्रक्रियाको केन्द्रबिन्दु को हुन्छ? विद्यालय, शिक्षक, विद्यार्थी, अभिभावक। यसमा पनि केही कन्फ्युजन छ र साथीहरू? यसमा पनि केही कन्फ्युजन छ र?
ल, अब यसको पनि अप्सन बी लगाएर चाहिँ बस्न पाइएन है साथीहरू। यसको पनि के लगाएर चाहिँ बस्न पाइएन? अप्सन बी लगाएर चाहिँ बस्न पाइएन है। नमस्ते हजुर, नमस्ते नमस्ते, स्वागत छ। ल, भर्खरै जोडिनु भएको हो। अझै हामीसँग 30वटा प्रश्नहरू, जम्मा 30वटा प्रश्नहरू छन् साथीहरू। सो तपाईँले के गर्नुहोस् भन्दा हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। मैले तपाईँलाई यो अनुरोध गरेँ। जो जो साथीहरूले सेयर गर्नु भएको छैन फटाफट सेयर चाहिँ गरिदिनु होला है त। हो, गुड साथीहरू। ओभियसली अप्सन सी विद्यार्थी शिक्षण सिकाइ प्रक्रियाको केन्द्रबिन्दुमा अरू हुने होइन, को हुनु पर्यो? विद्यार्थी हुनु पर्यो है। हामीले सिकाउने कसलाई हो? विद्यार्थीलाई हो नि त, विद्यार्थीलाई हो नि त। सो ओभियसली विद्यार्थी सिकारु यसको राइट आन्सर, अप्सन सी यसको राइट आन्सर हो। अगाडि जान्छु म 17 नम्बरको प्रश्नलाई हेर्नुहोस् त। 17 नम्बरको प्रश्न, सिकाइमा प्रभाव पार्ने सबैभन्दा बढी महत्त्वपूर्ण तत्त्व कुन हो? अप्सन ए विद्यार्थी, अप्सन बी वातावरण, अप्सन सी सिकाइ सिद्धान्त, अप्सन डी उमेर। ल त साथीहरू, ल ल लेख्नु साथीहरू, 17 नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त। सिकाइमा प्रभाव पार्ने सबैभन्दा बढी महत्त्वपूर्ण तत्त्व कुन हो? 17 नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ साथीहरू? सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। नमस्ते नमस्ते नमस्ते, स्वागत छ साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा विशेष स्वागत छ। मैले तपाईँलाई 17 नम्बरको प्रश्न राखिसकेको छु, कमेन्ट सेक्सनमा लेखिदिनु होला। तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर भने अवश्य गर्नुहोला साथीहरू। सबैजना साथीहरूले फटाफट सेयर चाहिँ गरिदिनु होला है त। ओके, ल, यस, कस्तो राम्रो उत्तर दिनुभयो। यस, ओभियसली हेर्नुहोस् है, अब ध्यान दिनुहोस्, सिकाइ प्रक्रियामा प्रभाव पार्ने सबैभन्दा बढी महत्त्वपूर्ण तत्त्व चाहिँ कुन हुँदो रहेछ भन्दा वातावरण हुँदो रहेछ है, वातावरण हुँदो रहेछ। शिक्षण सिकाइको केन्द्रबिन्दु चाहिँ विद्यार्थी, सिकाइको केन्द्रबिन्दु चाहिँ विद्यार्थी, केन्द्रबिन्दु चाहिँ को हो भन्दा विद्यार्थी हो। तर सिकाइमा प्रभाव पार्ने सबैभन्दा बढी महत्त्वपूर्ण तत्त्व चाहिँ के हो भन्दा वातावरण। अप्सन बी यसको राइट आन्सर। ठिक छ, अप्सन बी यसको राइट आन्सर हो। अगाडि बढ्छु म 18 नम्बरको प्रश्नलाई हेर्नुहोस् त, कतिको याद गर्नु भएको छ यो प्रश्न। पफेन बर्गरका अनुसार सिकाइ स्थानान्तरण कति प्रकारका हुन्छन्? पफेन बर्गरका अनुसार सिकाइ स्थानान्तरण कति प्रकारका हुन्छन्? ल लेख्नुहोस् त। Option A 2, option B 3, option C 4, option D 5। हो, सिकाइलाई प्रभाव पार्ने तत्त्व वंशाणु र वातावरण भन्नुभयो। अब तपाईँले यो सिकाइलाई प्रभाव पार्ने तत्त्व होइन है यो, हेर्नुहोस् है, वंशाणु र वातावरण चाहिँ वृद्धि र विकासलाई प्रभाव पार्ने तत्त्व हो। फेरि तपाईँले वंशाणु र वातावरणलाई सिकाइलाई प्रभाव पार्ने तत्त्व भनेर गोलमोटोल गरेर नपढ्नु फेरि, होइन। वंशाणु र वातावरण भनेको चाहिँ केलाई प्रभाव पार्ने तत्त्व हो? वृद्धि र विकासलाई प्रभाव पार्ने तत्त्व हो है। ल साथीहरू लेख्नुहोस् त, लेख्नुहोस् फटाफट फटाफट। गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते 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 साथीहरू है, ल स्वागत छ। 18 नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त। खै त, खै खै एकदम एक्टिभ भएर लेख्नुहोस् त सबैजना साथीहरूले, एकदमै एक्टिभ भएर लेख्नुहोस् त।
18औं नम्बरको प्रश्नको राइट आन्सर तपाईलाई के लाग्यो? हो यस, ओभियसली यो के हुन्छ साथीहरू? ओभियसली के हुन्छ? ओभियसली तीन प्रकार हुन्छ। तपाईले चाहिँ जुन हामीले पढेका छौँ नि त्यो तीन प्रकार, एउटा सकारात्मक स्थानान्तरण, सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण र शून्य स्थानान्तरण भनेर जुन हामीले तीन प्रकारको स्थानान्तरण पढेका छौँ नि, त्यो चाहिँ कसका अनुसार नै पढेको हो? पफेनबर्गरका अनुसार नै पढेका हौँ। सो अप्सन बी यसको राइट आन्सर है त। ल, अप्सन बी यसको राइट आन्सर। यस, अगाडि जाउँ, 19औं नम्बरको प्रश्नमा जान्छु म। 19औं नम्बरको प्रश्न, तल्लो तह र माथिल्लो तह बीच सिकाइको स्थानान्तरणलाई डट डट भनिन्छ। अप्सन ए सकारात्मक स्थानान्तरण, अप्सन बीमा नकारात्मक स्थानान्तरण, अप्सन सीमा शून्य स्थानान्तरण, अप्सन डीमा लम्बीय स्थानान्तरण। ल ल फटाफट लेखिदिनुहोस् त। 19औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? 19औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, तल्लो तह र माथिल्लो तह बीच सिकाइको स्थानान्तरणलाई डट डट भनिन्छ। तल्लो तह र माथिल्लो तह बीच सिकाइको स्थानान्तरणलाई डट डट भनिन्छ। सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण, लम्बीय स्थानान्तरण। ल 19 को डी भन्दै हुनुहुन्छ। अरू साथीहरू फटाफट लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त, सबै साथीहरूले फटाफट लेखिदिनुहोस् त। 19औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? हो यस, अब हेर्नुहोस् है, यो चाहिँ तल्लो कक्षाका विषयवस्तु र माथिल्लो कक्षाका विषयवस्तु भन्न खोजेको क्या। जस्तो 5 कक्षा र 6 कक्षा, 5 कक्षाको विषयवस्तुले 6 कक्षाको विषयवस्तु पढ्नलाई सहयोग गर्नु भनेको चाहिँ यो के अन्तर्गत पर्छ भन्दा लम्बीय स्थानान्तरण अन्तर्गत पर्छ है। Vertical transfer of learning, option D नै यसको राइट आन्सर हो साथीहरू। ल अप्सन डी यसको राइट आन्सर। अगाडि जाउँ, 20औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। वनस्पति शास्त्र पढेकालाई बाली विज्ञान पढ्न सजिलो हुनु सिकाइको डट उदाहरण हो। वनस्पति शास्त्र पढेकालाई बाली विज्ञान पढ्न सजिलो हुनु सिकाइको डट उदाहरण हो। अप्सन ए सकारात्मक स्थानान्तरण, अप्सन बी नकारात्मक स्थानान्तरण, अप्सन सी शून्य स्थानान्तरण, अप्सन डी समतलीय स्थानान्तरण। वनस्पति शास्त्र पढेकालाई बाली विज्ञान पढ्न सजिलो हुनु। ल लेख्नुहोस् त यसको राइट आन्सर, 20औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू। ल फटाफट फटाफट लेख्नु त। ल को साथीले हो सबैभन्दा फर्स्टमा कमेन्ट गर्नुभएको? सबैभन्दा फर्स्टमा कमेन्ट गर्ने कसले, को साथीले गर्नुभयो हो सबैभन्दा फर्स्टमा? ए हजुरले हो? ल ओके, ल ओके, ठिक छ। यस साथीहरू, ओभियसली कस्तो राम्रो उत्तर दिनुभयो। यस, ल हेर्नु त, एउटा विषय पढेको साथीले वनस्पति शास्त्र पढेकालाई बाली विज्ञान पढ्न के भयो? सजिलो भयो, सहज बनायो, सहयोग पुर्यायो भने यो त पोजिटिभ ट्रान्सफर अफ लर्निङ भइहाल्यो नि, सकारात्मक स्थानान्तरण भइहाल्यो नि। No doubt it is option A, no doubt it is option A. सजिलो बनायो, सहज बनायो भन्ने बित्तिकै त्यो के भयो? सहयोग गर्यो भन्ने बित्तिकै सकारात्मक स्थानान्तरण भयो नि त। ल 20वटासम्ममा कतिवटा प्रश्नको उत्तर दिनुभयो भन्नुहोस् त। अब बाँकी फेरि 10वटा प्रश्न छन्, त्यसमा कतिवटाको उत्तर दिनुहुँदो रहेछ हिसाब किताब गर्ने बाँकी छ हाम्रो, होइन? 20वटामा चाहिँ कतिवटा प्रश्नको चाहिँ सही जवाफ दिनुभयो? ओके, अब अर्को 10वटा प्रश्नहरू छन्, ती 10वटा प्रश्नमा कतिवटा प्रश्नको सही जवाफ दिनुहुँदो रहेछ भनेर हामी छलफल गर्छौँ। ल ओके, पहिलो नम्बरको प्रश्न राखेँ साथीहरू।
हैन। यसलाई 21औं नम्बर, अहिलेको अनुसार 21औं नम्बर लगाइदिनु भए पनि हुन्छ, यसलाई 21औं नम्बर लगाइदिनु भयो भने हुन्छ। 21औं नम्बरको प्रश्न, कक्षा कोठा शिक्षणमा प्रयोग गरिने सबैभन्दा महत्त्वपूर्ण उत्प्रेरक तलका मध्ये कुन हो? अप्सन ए रुचि, अप्सन बी उत्सुकता, अप्सन सी सहयोग, अप्सन डी प्रतिस्पर्धा। ल ल लेख्नुहोस् त, लेख्नुहोस्, फटाफट लेख्नुहोस् त साथीहरू। गुड इभिनिङ हजुर, गुड इभिनिङ कविताजी, भर्खर जोडिनु भयो हो। ल नमस्ते नमस्ते नमस्ते, स्वागत छ साथीहरू। भर्खर भर्खर पनि जोडिरहनु भएको छ, यहाँहरूलाई एकमुष्ट रूपमा स्वागत छ साथीहरू। जो जो साथीहरू चाहिँ भर्खरै जोडिनु भएको छ, तपाईँलाई जानकारी गराउँ, हामीले 20वटा प्रश्नमा छलफल गरिसकेका छौँ। अझै हामीसँग 10वटा प्रश्नहरू छन्। तपाईँले यो भिडियो सेयर गर्नुभयो भने आफ्नो वालमा सुरक्षित राख्न सक्नुहुन्छ। सो विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला, आफ्नो वालमा पनि तपाईँले चाहिँ यसलाई चाहिँ सुरक्षित गरेर राख्नु होला है त। यसो हुँदा तपाईँको चाहिँ भोलि फेरि कक्षा सञ्चालन हुँदा तपाईँलाई फेरि नोटिफिकेसन पनि आउँछ। आजको लागि भने मैले तपाईँलाई 21औं नम्बरको प्रश्न राखिसकेको छु। कक्षा कोठा शिक्षणमा प्रयोग गरिने सबैभन्दा महत्त्वपूर्ण उत्प्रेरक तलका मध्ये कुन हो भन्ने प्रश्न छ। अप्सन ए रुचि, अप्सन बी उत्सुकता, अप्सन सी सहयोग, अप्सन डी प्रतिस्पर्धा। ल अब यसमा चाहिँ लड्डु खानु होला साथीहरूले भनेको, धेरैजना साथीहरूले आज चाहिँ आलु पिँडालु खाने हुनुभयो जस्तो लाग्यो है। लड्डु खानु होला भनेको यसमा चाहिँ गडबडी छ साथीहरूको फेरि हो। यसको राइट आन्सर रुचि हो साथीहरू है, रुचि हो है, रुचि। कक्षा कोठा शिक्षणमा प्रयोग गरिने सबैभन्दा महत्त्वपूर्ण उत्प्रेरक भनेको रुचि हो। जबसम्म बालबालिकाहरूको चाहिँ सिकाइप्रति चाहिँ रुचि हुँदैन तबसम्म सिकाइ हुँदैन। त्यस कारणले गर्दा सबैभन्दा महत्त्वपूर्ण उत्प्रेरक भनेको रुचि। अप्सन ए यसको राइट आन्सर, अप्सन ए साथीहरू यसको राइट आन्सर है। अगाडि बढ्छु म। यसलाई 22औं नम्बरको प्रश्न भन्नुहोस् ल। 22औं नम्बरको प्रश्न, 22औं नम्बरको प्रश्न ल त। तलका मध्ये आर्जित प्रेरक कुन होइन? आर्जित प्रेरक कुन होइन? अप्सन ए रुचि, अप्सन बी उपलब्धि, अप्सन सी उत्सुकता, अप्सन डी सहयोग। ल 22औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। 22औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, तलका मध्ये आर्जित प्रेरक कुन होइन? अप्सन ए रुचि, अप्सन बी उपलब्धि, अप्सन सी उत्सुकता, अप्सन डी सहयोग। 22औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। फटाफट लेख्नु है, फटाफट लेख्नु, अल्छी नगरिकन लेख्नु त। तपाईँहरू जति छिटो गर्नुहुन्छ त्यति छिटो चाहिँ यो चाहिँ क्वेसन आन्सर सकिन्छ हैन। तलका मध्ये आर्जित प्रेरक कुन होइन? कुन चाहिँ आर्जित होइन? हो, अब यो नियमित रूपमा जोडिने पढ्ने साथीहरूले यसको आन्सर मिलाइहाल्नुहुन्छ, यसमा चाहिँ शङ्कै छैन हैन। जो साथीहरू नियमित रूपमा चाहिँ जोडिनु भएको छ, नियमित रूपमा जोडिनु भएको छ, नियमित रूपमा कक्षा पढिरहनु भएको छ, तपाईँले कुरा बुझिहाल्नु भएको छ। हामीले यो उत्सुकतालाई के अन्तर्गत राखेका छौँ? उत्सुकतालाई के अन्तर्गत राखेका छौँ? यो जन्मजात प्रेरक हो, जन्मजात प्रेरक हो। त्यही भएर आर्जित प्रेरक कुन होइन भन्दा अप्सन सी नै होइन, अप्सन सी यसको राइट आन्सर, अप्सन सी यसको राइट आन्सर है। अब हच्चो हान्ने साथीहरूलाई त अप्सन ए पनि हो जस्तो लाग्छ, बी पनि हो जस्तो लाग्छ, डी पनि हो जस्तो लाग्छ हैन। कुरा बुझ्नुभयो नि, सबै हो जस्तो लाग्छ, तर पढ्ने साथीहरूले चाहिँ यो कुराकानी मिलाउनुहुन्छ। यो उत्सुकता भनेको जन्मजात प्रेरक हो। उत्सुकता कस्तो प्रेरक हो? जन्मजात प्रेरक हो। हामीले चाहिँ प्रेरणालाई अथवा चाहिँ उत्प्रेरणालाई चाहिँ दुई प्रकारमा विभाजन गरेर पढेका छौँ, एउटा जन्मजात, अर्को आर्जित भनेर पढेका छौँ हैन। जन्मजात र आर्जित भनेर पढेका छौँ। यो उत्सुकता भनेको चाहिँ जन्मजात प्रेरक अन्तर्गत पर्दछ। सो अप्सन सी यसको राइट आन्सर।
अप्सन सी यसको राइट आन्सर। ल 23औं नम्बरको प्रश्न हेर्नुहोस् त। 23औं नम्बरको प्रश्न साथीहरू, 23औं नम्बरको प्रश्न ल हेर्नुहोस् है। 23औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। यो अवस्था वा वस्तु जसको उपस्थितिले प्रतिक्रियाको दर बढ्दछ त्यसलाई डट डट भनिन्छ। अप्सन ए सकारात्मक पुनर्बल, अप्सन बी नकारात्मक पुनर्बल, अप्सन सी पुनर्बल, अप्सन डी उत्प्रेरणा। ल साथीहरू, ल लेख्नुहोस् त, ल लेखिदिनुहोस्। 23औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला। 23औं नम्बरको प्रश्नको राइट आन्सर, यो अवस्था वा वस्तु जसको उपस्थितिले प्रतिक्रियाको दर बढ्दछ त्यसलाई डट डट भनिन्छ। ल अप्सन सी है। सम्झना, अनु, शिक्षक सेवा आयोग, बानी, अञ्जली, विक्की, सनिता, सौरभ हैन, रमिलाले अप्सन ए भन्नुभयो, फेरि अञ्जलीले ए भन्नुभएको छ। सी र एमा चाहिँ तपाईँको यहाँ चाहिँ मत जाहेर भइरहेछ है। अरू साथीहरूको धारणा के छ लेख्दै जानु होला। हो गुड। अहिले क्वेसनले के भनेको छ भने प्रतिक्रियाको दर बढ्ने मात्रै भनेको छ, घट्ने भनेको छैन। प्रतिक्रियाको दर के गर्ने भनेको छ? बढ्ने भनेको छ, घट्ने भनेको छैन है। यदि प्रतिक्रियाको दर घटबढ हुने भने भए पुनर्बल हुन्थ्यो है। अहिले के भनेको छ भने प्रतिक्रियाको दर के हुने भनेको छ भने बढ्ने भनेको छ। बढ्ने भने भएर सकारात्मक पुनर्बल, सकारात्मक प्रतिक्रियाको दर बढाउने चाहिँ सकारात्मक पुनर्बल हो, सकारात्मक पुनर्बल हो, बढ्ने भनेको भएन। कुरा बुझ्नुभयो नि? बढ्ने भनेको भएर के भयो? हो, सकारात्मक पुनर्बल हो। घट्ने भनेको भए नकारात्मक प्रतिक्रियाको दर घट्ने भने भए नकारात्मक पुनर्बल हुन्थ्यो। यदि प्रतिक्रियाको दर घटबढ गर्ने भनेको भए के हुन्थ्यो? पुनर्बल हुन्थ्यो। घटबढ गर्ने भनेको भए पुनर्बल हुन्थ्यो। सो अहिले बढ्ने मात्रै भनेको कारणले गर्दा अप्सन ए सकारात्मक पुनर्बल यसको राइट आन्सर। फाइन, बुझ्नुभयो कुराकानी? कुराकानी बुझ्नुभयो? ल अहिले तपाईँको बिग्रिएर केही टेन्सन छैन, अहिले बिग्रिएर केही टेन्सन छैन हैन। तर के हुनु पर्यो? कुरो बुझ्नु पर्यो। कस्तो कन्फ्युज भन्दै हुनुहुन्छ, हो यस्तै कन्फ्युज हो जाँचमा सोध्ने साथी हो हैन। स्टेट सोध्यो भने त तपाईँले ठोकिहाल्नुहुन्छ नि, घोक्नु भएको छ हैन, घोक्नु भएको छ, सिधा सोध्यो भने तपाईँले मिलाइहाल्नुहुन्छ हो, त्यही भएर। ल अगाडि बढौँ साथीहरू। ल 24औं नम्बरको प्रश्न हेर्नुहोस् त, 24औं नम्बरको प्रश्न। ल 24औं नम्बरको प्रश्न, सम्बलनको प्रयोगको सुरुवातकर्ता को हुन्? Option A Clegg Hall, option B BF Skinner, option C Thorndike, option D Robert Gagne. ल ल साथीहरू, सम्बलनको प्रयोगको सुरुवातकर्ता को हुन्? ल भन्नुहोस् त, सम्बलनको प्रयोगको सुरुवातकर्ता को हुन्? कन्फ्युज भए भन्दै हुनुहुन्छ, यो धेरै पढेर साथीहरू कन्फ्युज भएको, ठिक्क पढ्नुपर्छ। ए जाँच कहिले हो कहिले हो, ठिक्क पढ्नुपर्छ, अनि त्यसपछि सब कन्फ्युजन दूर हुन्छ है त। ठिक्क पढ्नु न, धेरै पढ्नुभयो तपाईँले, त्यही भएर कन्फ्युजन भएको। ल सम्बलनको प्रयोगको सुरुवातकर्ता को हुन्? Option A Clegg Hall, option B BF Skinner, option C Thorndike, option D Robert Gagne. 24औं नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु। सबैजना साथीहरूले 24औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोला है त। 24औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू। हो, सम्बलन भने तपाईँले बुझिहाल्नुभयो, सम्बलन भनेको पुनर्बल भनेको हो। यो पुनर्बलको प्रयोग सबैभन्दा सुरुमा पुनर्बलको प्रयोग गर्ने व्यक्ति चाहिँ अरू कोही नभएर बीएफ नै हुन् है, बीएफ नै हुन् है। अप्सन बी यसको राइट आन्सर, बीएफ नै हो है त, बीएफ नै हो है त। बीएफ स्किनर यसको राइट आन्सर, बीएफ स्किनर यसको राइट आन्सर।
अगाडि जाउँ 25औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, 25औं नम्बरको प्रश्न, सिकाइको दरलाई घटबड गराउने मनोवैज्ञानिक तत्त्व कुन हो? सिकाइको दरलाई घटबड गराउने मनोवैज्ञानिक तत्त्व कुन हो? सिकाइको दरलाई घटबड गराउने मनोवैज्ञानिक तत्त्व कुन हो? अप्सन ए उत्प्रेरणा, अप्सन बी अभ्यास, अप्सन सी पुनर्बल, अप्सन डी तत्परता। ल भन्नुहोस् त। ल यसमा पनि केही डाउट छ र? अब यो त सी हो फिक्स। अरू साथीहरूलाई केही डाउट छ यसमा? ल केही डाउट छ यसमा? सिकाइको दरलाई घटबड गराउने मनोवैज्ञानिक तत्त्व कुन हो? सिकाइको दरलाई घटबड गराउने मनोवैज्ञानिक तत्त्व कुन हो? हो, जब तपाईलाई के भनेर आयो भने घटबड गराउने भनेर आयो भने चाहिँ बल्ल हामी यसलाई केमा जान्छौँ? पुनर्बलमा जान्छौँ। घटबड गराउने भन्यो भने चाहिँ कहाँ जान्छौँ? हो, घटबड गराउने भन्यो भने चाहिँ बल्ल हामी केमा जान्छौँ? पुनर्बलमा जान्छौँ। ठिक छ? ल हो, यस साथीहरू, ओके। ल ल अब अघि बढौँ है, अब अघि बढौँ। 26औं नम्बरको प्रश्न है त। हेर्नुहोस् त, 26औं नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ। 26औं नम्बरको प्रश्न साथीहरू, उत्तेजनाको उपस्थितिमा पटक पटक प्रतिक्रिया दोहोर्याउँदै जानुलाई तलको मध्ये के भनिन्छ? अप्सन ए पुनरावलोकन, अप्सन बी पुनरावृत्ति, अप्सन सी अभ्यास, अप्सन डी प्रतिबिम्बन। ल 26औं नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेँ। 26औं नम्बरको प्रश्नको राइट आन्सर दिनु होला साथीहरू। 26औं नम्बरको प्रश्नको राइट आन्सर ल लेख्नुहोस् त। मिल्यो भन्दै हुनुहुन्छ, ल बधाई छ है त, बधाई छ साथीहरू। गुड इभिनिङ, नमस्ते नमस्ते नमस्ते, स्वागत छ सम्पूर्ण साथीहरूलाई आजको यो सेसनमा पुनः स्वागत गर्छु साथीहरू। अझै हामीसँग 5वटा प्रश्नहरू छन्, हामी यी 5वटा प्रश्नहरूमा छलफल गर्छौँ। जम्मा आज हामीसँग 30वटा प्रश्नहरू थिए साथीहरू। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर गर्नुहोला। आफ्नै वालमा सेयर गर्नुभयो भने, आफ्नो वालमा सेयर गर्नुभयो भने पछि फेरि दोहोऱ्याएर हेर्न मिल्छ साथीहरू। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। सो जो जो साथीहरूले सेयर गर्नु भएको छैन सेयर गरिदिनु होला, विभिन्न ग्रुपमा पेजमा आफ्नै वालमा पनि सेयर गरेर सुरक्षित राख्न सक्नुहुन्छ। मैले 26औं नम्बरको प्रश्न तपाईँलाई राखिसकेको छु। 26औं नम्बरको प्रश्नको राइट आन्सर के होला? 26औं नम्बरको प्रश्नको राइट आन्सर के होला साथीहरू? हो, कस्तो राम्रो उत्तर। ल स्योर हुनुहुन्छ नि होइन? यहाँ अरू केही भनेको छैन। हेर्नुहोस् त, उत्तेजनाको उपस्थितिमा पटक पटक प्रतिक्रियालाई दोहोऱ्याउने भन्यो। प्रतिक्रिया एकचोटि मात्रै गर्ने होइन, धेरैचोटि गर्ने। त्यो धेरैचोटि गर्ने भन्ने बित्तिकै के भयो? त्यो अभ्यास भइहाल्यो, प्र्याक्टिस भइहाल्यो। धेरै पटक पटक दोहोऱ्याउने भन्ने बित्तिकै यो ओभियसली के भइहाल्यो? अभ्यास भइहाल्यो। सो अप्सन सी यसको राइट आन्सर। यस, मिल्ने साथीहरूले ह्यान्ड्स रेज गर्नु त। यो क्वेसनको आन्सर मिल्ने साथीहरूले ह्यान्ड्स रेज गर्नु त। कतिजना साथीहरूले मिलाउनु भएछ? कतिजना साथीहरूले मिलाउनु भएछ? ह्यान्ड्स रेज गर्नु त। सबैको मिल्यो? हो र? हो र? ल कङ्ग्रेचुलेसन, ल बधाई छ है त। ल ल कङ्ग्रेचुलेसन। सबैको परिभाषित गरिदिनु हुनु भएको छ। यो हामीले सबै कक्षामा छलफल गरिसकेका हुन्छौँ साथीहरू है, सबै कक्षामा छलफल गरिसकेका हुन्छौँ। अब यो आज लामो नि भइसक्यो, त्यही भएर यो सबैको छलफल गर्नतिर अहिले म यहाँ लाग्दिनँ, हेर्नुहोस् है है त। तपाईँ चाहिँ ट्याक्क त्यसको लागि चाहिँ त्यो विषयवस्तुको गहन छलफल चाहिँ हामी कहाँ गर्छौँ भने कक्षामा नै गर्छौँ है, नियमित रूपमा नै गर्छौँ। आज यो तपाईँलाई चाहिँ परीक्षा स्वरूप सञ्चालन गरिएको हो, त्यही भएर यो सबैको छलफलतिर अहिले म यहाँ लाग्दिनँ है। ल, बालबालिकाहरूको सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? अप्सन ए वंशाणु, अप्सन बी वातावरण, अप्सन सी परिपक्वता, अप्सन डी अकाम्य क्रिया। अकाम्य क्रिया अथवा प्रक्रिया। ल ल साथीहरू, सातौं नम्बरको प्रश्नको, सातौं भनेको छु मैले, यो हाम्रो 27औं नम्बरको प्रश्न थियो। 27औं नम्बरको प्रश्नको राइट आन्सर के हुन्छ? सबैजना साथीहरूले फटाफट लेखिदिनु होला। 27औं नम्बरको प्रश्नको राइट आन्सर। ल त, सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? ल भन्नुहोस् त। हो, ओबियसली अप्सन डी है, अकाम्य क्रिया प्रक्रिया। यो अकाम्य क्रिया रिफ्लेक्स एक्सनलाई हामीले के भन्दैनौँ भन्दा सिकाइ भन्दैनौँ। यो सिकाइको अपवाद अन्तर्गत पर्छ, सिकाइको अपवाद अन्तर्गत पर्छ। यसले सिकाइमा प्रभाव पार्दैन, अपवाद अन्तर्गत पर्छ। सो अप्सन डी यसको राइट आन्सर है। ल 28औं नम्बरको प्रश्न हेर्नुहोस् त। 28औं नम्बरको प्रश्न है, 28औं नम्बरको प्रश्न साथीहरू, सिकाइका लागि दण्ड र पुरस्कारको प्रयोग गर्नुपर्छ। यसरी दण्ड वा पुरस्कार प्रयोग गरी थप सिकाइको सम्भावना बढाउने कार्यलाई के भनिन्छ? अप्सन ए उत्प्रेरणा, अप्सन बी पृष्ठपोषण, अप्सन सी सबलीकरण, अप्सन डी अग्रपोषण। ल 28औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। सिकाइका लागि दण्ड र पुरस्कारको प्रयोग गर्नुपर्छ। यसरी दण्ड वा पुरस्कार प्रयोग गरी थप सिकाइको सम्भावना बढाउने कार्यलाई के भनिन्छ? 28औं नम्बरको प्रश्नको राइट आन्सर तपाईलाई के लाग्यो? 28औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, 28को बी भन्दै हुनुहुन्छ, सी भन्ने साथीहरू पनि हुनुहुन्छ, ए भन्ने साथीहरू पनि हुनुहुन्छ। म हेर्दैछु तपाईँको यहाँ, हेर्दैछु तपाईँको यहाँ। 28औं नम्बरको प्रश्नको राइट आन्सर है, तपाईलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। हो ल गुड, सुन्नुहोस् है, जब तपाईँलाई दण्ड र पुरस्कार भन्यो नि, यो दण्ड भनेको नकारात्मक पुनर्बल हो, पुरस्कार भनेको सकारात्मक पुनर्बल हो। यसको मिनिङ तपाईँले के बुझ्न पर्यो भन्दा यो पुनर्बल रहेछ यसको आन्सर भनेर बुझ्नु, पुनर्बल रहेछ भनेर बुझ्नुहोस्। तर पुनर्बल भनेर ठ्याक्कै वर्ड त दिएको छैन। त्यो पुनर्बल प्रदान गर्ने कार्यलाई चाहिँ हामी के भन्छौँ भने, पुनर्बल प्रदान गर्ने कार्यलाई चाहिँ हामी सबलीकरण भन्छौँ। पुनर्बल प्रदान गर्ने कार्यलाई चाहिँ के भन्छौँ अरे? सबलीकरण भन्छौँ। सो अप्सन सी यसको राइट आन्सर। ल अप्सन सी यसको राइट आन्सर। पुनर्बल प्रदान गर्ने कार्यलाई के भनिन्छ अरे? पुनर्बल प्रदान गर्ने कार्यलाई के भनिन्छ अरे? सबलीकरण भनिन्छ, सबलीकरण भनिन्छ। अप्सन सी यसको राइट आन्सर। कतिजना साथीहरूले मिलाउनु भयो अप्सन सी? को को साथीहरूले लगाउनु भएको थियो अप्सन सी लगाउने साथीहरू? बिग्रियो मेरो त भन्दै हुनुहुन्छ। ल ओके, अब जाउँ 29औं नम्बरको प्रश्नमा। हेर्नुहोस् है, 29औं नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ। विद्यार्थीको सिकाइका सम्बन्धमा उत्प्रेरणा भन्नाले के बुझिन्छ? अप्सन ए अन्तर्मनबाट आएको सिकाइप्रतिको जागरण र लगाव, अप्सन बी सिकाइका लागि अग्रपोषण, अप्सन सी सिकाइको सम्भावना बढाउने प्रयास, अप्सन डी सिकाइका लागि सबलीकरण। सिकाइका लागि सबलीकरण। उत्प्रेरणा भन्नाले के बुझिन्छ? ल 29औं नम्बरको प्रश्नको राइट आन्सर तपाईलाई के लाग्यो साथीहरू? सबैजना साथीहरूले फटाफट फटाफट लेखिदिनु होला है त। 29औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू। नमस्ते नमस्ते, ल स्वागत छ साथीहरू। भर्खरै जोडिने साथीहरू पनि हुनुहुन्छ, यहाँहरूलाई पनि स्वागत गर्ने साथीहरू। ल के छ भन्नुहोस् त, माघे सङ्क्रान्ति कस्तो भइरहेछ? ल भन्नुहोस् त, माघे सङ्क्रान्ति कस्तो भइरहेछ भन्नुहोस् त।
धमाकेदार भइरहेछ नि हैन, धमाकेदार भइरहेछ नि हैन साथीहरू। विद्यार्थीको सिकाइको सम्बन्धमा उत्प्रेरणा भन्नाले के बुझिन्छ भन्ने प्रश्न छ। यसको राइट आन्सर दिनुहोस् त। हो, अब सुन्नुहोस् है साथीहरू, यो अप्सन ए र अप्सन बी, अप्सन ए र अप्सन बी, यो सी र डी त यसको आन्सरै होइन। अप्सन ए र अप्सन बी दुईटै उत्प्रेरणाको परिभाषा नै हो। सिकाइको लागि अग्रपोषण भनेको नि उत्प्रेरणा नै हो, तर अप्सन ए चाहिँ अलि धेरै यसले एक्सप्लेन गर्छ क्या। अप्सन ए ले चाहिँ अन्तर्मनबाट आएको सिकाइप्रतिको जागरण र लगाव भन्यो, यो चाहिँ अलि बढी बेस्ट हुन्छ। त्यही भएर जस्तो बी चाहिँ हुँदै होइन भने होइन, बी पनि हो होइन, बी पनि हो, सिकाइका लागि अग्रपोषण भन्ने नि हो, तर ए र बी मध्ये तुलना गर्दा कुन चाहिँ बढी चाहिँ मानिन्छ भन्दा अप्सन ए अन्तर्मनबाट आएको सिकाइप्रतिको जागरण र लगावलाई चाहिँ बेस्ट मानिन्छ। सो अप्सन ए यसको राइट आन्सर, अप्सन ए यसको राइट आन्सर हो। अगाडि जान्छु म, यो 30औं नम्बरको प्रश्न हेर्नुहोस् त, 30औं नम्बरको प्रश्न थियो यो होइन, 30औं नम्बरको प्रश्न थियो साथीहरू। कुनै पनि कार्य गर्न कार्य स्रोतका रूपमा तलका मध्ये कुनलाई लिइन्छ? अप्सन ए बल प्रयोग गर्नु, अप्सन बी उत्प्रेरणा प्रदान गर्नु, अप्सन सी शक्ति प्रयोग गर्नु, अप्सन डी बल र शक्ति प्रयोग गर्नु। ल, 30औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट लेखिदिनु होला। 30औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, ल लेख्नुहोस् त, लेख्नुहोस् फटाफट है त। 30औं नम्बरको प्रश्नको राइट आन्सर लेखिदिनुहोस् त, फटाफट लेखिदिनु होला सबैजना साथीहरूले। 30औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो साथीहरू? सबैजना साथीहरूले लेखिदिनु होला है त। 30औं नम्बरको प्रश्नको right answer I think B भन्दै हुनुहुन्छ, डी लेख्ने साथीहरू पनि हुनुहुन्छ। केमा लक गरौँ ल भन्नुहोस् त, केमा लक गरौँ ल भन्नुहोस् त। के भन्दै हुनुहुन्छ? अप्सन बी स्योर हुनुहुन्छ? अप्सन बी हुने साथीहरू सम्झना, राज, डम्मर, लक्ष्मी होइन, रिना, विनोद सबैले अप्सन बी लेखिरहनु भएको छ। साहनाले नि अप्सन बी लेख्नुभयो होइन, सफलताले ए लेखिरहनु भएको छ। एजुकेसनमा मोटिभेसन नै हुन्छ भन्नुहुन्छ अञ्जलीजीले होइन। ल, यहाँ साइन्सको होइन भन्दै हुनुहुन्छ। ल हो, अब कुराकानी बुझिहाल्नुभयो, कुराकानी बुझिहाल्नुभयो। यो साइन्सको क्वेसन होइन, के को क्वेसन हो? साइन्सको क्वेसन भए चाहिँ त्यहाँ बलको प्रयोग गर्ने अथवा शक्तिको प्रयोग गर्ने भन्ने कुरा आउँथ्यो होला होइन। यहाँ त के को हो? शिक्षाको कुरा हो, मनोविज्ञानको कुरा हो, सिकाइका कुरा हुन्। भनेपछि ओभियसली उत्प्रेरणा प्रयोग गर्नु यसको राइट आन्सर हो, उत्प्रेरणा प्रयोग गर्नु यसको राइट आन्सर हो है। ल, अब मलाई भन्नुहोस् जम्मा कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो साथीहरू? आजको 30वटा प्रश्नमा जम्मा कतिवटा प्रश्नको उत्तर मिले? एकचोटि सबैजना साथीहरूले लेखिदिनुहोस् त। 30वटामा कतिवटा प्रश्नको उत्तर मिले साथीहरू? ल, 30वटामा कतिवटा प्रश्नको उत्तर मिले सबैजना साथीहरूले लेख्नुहोस् त फटाफट। ल, आज हामीले यो सिकाइ र सिकाइ प्रक्रियामा प्रभाव पार्ने तत्त्वहरू अन्तर्गत तपाईँलाई 30वटा प्रश्नहरू राखेका थियौँ। मलाई जहाँसम्म लाग्छ तपाईँले यो आजको यो विशेष चाड माघे सङ्क्रान्तिको चाहिँ अवसरमा पनि आफूलाई चाहिँ अपडेट गराइराख्नु भएको छ। शिक्षण सिकाइ कार्यमा चाहिँ तपाईँ पनि सरिक हुनुभएको छ। यहाँको सक्रिय सहभागिताका लागि विशेष धन्यवाद। पम्पाज एजुकेसनमा शिक्षक सेवा आयोगका बिल्कुलै नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन् है। तपाईँ नियमित रूपमा जोडिनका लागि पम्पाज एजुकेसनको चाहिँ पेजमा रहेका विभिन्न नम्बरहरूमा हेरेर सम्पर्क गर्न सक्नुहुन्छ अथवा 9811 3321 16, 9811 3321 16 को नम्बरमा जोडिएर हामीसँग नियमित रूपमा जोडिन सक्नुहुन्छ। बिहानी सत्रमा, बेलुकी सत्रमा नियमित रूपमा कक्षाहरू सञ्चालन भइरहेको छ। मैले यो तपाईँलाई जानकारी गराएँ। पुनः पनि यहाँहरू सम्पूर्णलाई यो माघे सङ्क्रान्तिको विशेष अवसरमा शुभकामना व्यक्त गर्दै आजको यो विशेष सेसनबाट छुट्टिने अनुमति मागे। साथीहरू, यहाँहरू सबैजनाको जय होस्। नमस्कार, शुभरात्रि।
धन्यवाद छ सरलाई धेरै धेरै। आउनुहोस्, आज चाहिँ हामी विशेष गरी पम्पाज एजुकेसनको यो अनलाइन प्लेटफर्ममा छौँ हामी र आज चाहिँ तपाईँहरूले भर्खरै हेर्नुभएको छ टिएससी एजुकेसनको क्वाड सेसन है। तपाईँहरूले क्वाड सेसन हेर्नुभएको छ र तपाईँहरूलाई मैले फेरि पनि भन्न चाहेँ कि साथीहरू, अहिले हाम्रोमा शिक्षक सेवा है, अहिले हाम्रोमा शिक्षक सेवाको सम्पूर्ण क्लासहरू भइरहेको छ है। शिक्षक सेवा आयोगको सम्पूर्ण क्लासहरू भइरहेको छ। तपाईँहरूलाई अहिले हाम्रो जीके खण्डमा हुनुहुन्छ हाम्रो दीपक सर है, जीके खण्डमा हुनुहुन्छ हाम्रो दीपक सर, आइक्यूमा हुनुहुन्छ हाम्रो रमन सर है, र हाम्रो कम्प्युटरमा हुनुहुन्छ सन्दीप सर। हाम्रो एजुकेसनमा तपाईँहरूले देख्नु नै भएको छ हाम्रो सुरेश सर हुनुहुन्छ। र विशेष गरी तपाईँहरूले हाम्रो पम्पाज एजुकेसनले है, हाम्रो पम्पाज एजुकेसनले तपाईँहरूलाई डेली एक्जाम गराइरहेको छ, डेली एक्जाम गराउँछ तपाईँहरूलाई। डेली तपाईँहरूलाई मिनिमम पनि 5 देखि 6 घन्टाको तपाईँहरूलाई डेली क्लास पाउनुहुन्छ, तपाईँले डेली क्लासहरू पाउनुहुन्छ है, डेली क्लास पाउनुहुन्छ तपाईँले, डेली एक्जाम पाउनुहुन्छ, तपाईँले पिडिएफ नोटहरू पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ है, रेकर्डेड भिडियोहरू पाउनुहुन्छ, यति सबै कुराहरू पाउनुहुन्छ। तपाईँहरूले हामीलाई आज नै कल गर्न सक्नुहुन्छ, कल अथवा तपाईँले वाट्सएप गरेर तपाईँले आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ। 9811332116 अथवा तपाईँले 9851357120मा तपाईँहरूले फोन गर्ने अथवा कल गरेर तपाईँले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। आज विशेष अफर पनि रहेको छ, माघे सङ्क्रान्तिको अवसर पारेर अफर पनि रहेको छ। तपाईँले यो नम्बरमा कल गरेर त्यो अफरको बारेमा जान्न र बुझ्न पनि सक्नुहुनेछ। जतिजना साथीहरूले हामीलाई फेसबुक मार्फत हेरिरहनु भएको छ, तपाईँहरू सबैले यो लाइभलाई एकपटक सेयर गर्नुहोला। र आज विशेष यो माघे सङ्क्रान्तिको अवसरमा तपाईँहरूले पम्पाज एजुकेसनमा एडमिसन गर्नुभयो भने तपाईँले विशेष अफर पनि पाउनुहुनेछ। सबैजनाले अहिले नै कल गर्नुहोला है, अहिले नै कल गर्नुहोस्, किनभने माघे सङ्क्रान्ति भनेको आज मात्रै हो, भोलिको लागि यो अफर हुन्न है। तपाईँहरू सबैजनाले अहिले नै कल गर्न सक्नुहुनेछ। र अन्य केही छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ है। ल, अन्य केही छ साथीहरू, तपाईँहरूले आज जति पनि मिलाउनु भएको छ हाम्रो फेसबुक लाइभमा जति पनि साथीहरू हुनुहुन्छ, मैले हजुरहरूलाई यो नम्बर दिइसकेको छु, तपाईँले यसमा कल गर्न सक्नुहुन्छ है। कल गरेर आज नै तपाईँले आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ। ल, आजको लागि हामी यति नै गर्नेछौँ। तपाईँहरूले हामीलाई यो नम्बरमा टिपेर अहिले नै कल गर्न सक्नुहुन्छ है।